फुटबलको कुरा गर्नु पर्दाखेरि चाहिँ आउँदै गरेको एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको छ र त्यो विषयमा चाहिँ यहाँहरूलाई म सानो एउटा सूचना दिन चाहिँ आज यो भिडियो बनाइराखेको छु। किन
खेलको लागि चाहिँ नेपाली महिला फुटबल टिमले चाहिँ एकदम कडा साथ मेहनत गर्नुपर्ने हुन्छ र नेपाली टिम परेको समूहमा चाहिँ एकदम कडा उज्बेकिस्तान पनि परेको छ। त्यो भएको हिसाबले गर्दा चाहिँ यसपालि नेपाली टिमले चाहिँ एकदम कडा साथ मेहनत गर्नुपर्ने छ। सेमी फाइनलको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। विशेष गरेर चाहिँ आज चाहिँ मैले एउटा पृथक तरिकाले चाहिँ भ्लग बनाउने कोसिस गरेको छु। विशेष गरेर आजको मेरो भ्लग चाहिँ खेलकुद सम्बन्धी हुनेछ र खेलकुदमा पनि मेरो बेस चाहिँ एकदम फुटबल रहेकोले चाहिँ आज म केही फुटबलको कुराकानीहरू चाहिँ यहाँहरू सामु गर्नेछु। किनकि अहिले चाहिँ अन्डर 19 च्याम्पियनसिप 2025 चाहिँ भइरहेको अवस्था छ र विशेष गरी त्यो पनि छ र अर्को वुमन्स टिमको एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने पक्का भएकोले त्यो सम्बन्धी पनि रहेर यहाँहरूलाई सानो जानकारी पनि गराउनेछु।
फुटबलको कुरा गर्नु पर्दाखेरि चाहिँ आउँदै गरेको एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको छ र त्यो विषयमा चाहिँ यहाँहरूलाई म सानो एउटा सूचना दिन चाहिँ आज यो भिडियो बनाइराखेको छु। किनकि यहाँहरूले यदि देख्नुभएको छैन भने यहाँ छेउमा राखेको छु। यो चाहिँ विशेष गरेर चाहिँ एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको चाहिँ नेपालको गेम चाहिँ कहिले हुँदैछ, के हुँदैछ भन्ने हिसाबले तपाईँहरूलाई हेर्न सजिलो होस् भन्ने एउटा हेतुले चाहिँ यो भिडियो बनाएको हो। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने कृपया सेयर पनि गरिदिनु होला, किनकि अहिले चलेको छ त नेपालमा जेन्ट्सभन्दा लेडिज फुटबलमा चाहिँ यति क्रेज छ कि यो क्रेज म भन्नै सक्दिनँ, यहाँहरूलाई थाहा नै भइसकेको छ। किनकि योभन्दा अगाडिको वुमन्सहरूको टुर्नामेन्ट पनि एकदम राम्रो रहेको अवस्था छ। त्यो भएको हिसाबले चाहिँ मैले यहाँहरूलाई चाहिँ वुमन्स टिमको गेम चाहिँ जो कसैले पनि नछुटाओस् भन्ने हिसाबले गर्दा चाहिँ मैले यहाँ राखिदिएको छु। यहाँहरूले एकदम राम्ररी हेर्नुहोला र हेरेर चाहिँ यसपालि हाम्रा वुमन्स टिमले अवश्य पनि विश्वकप खेल्ने एउटा चान्स चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ मलाई। किनकि एएफसी एसियन वुमन्स च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको हिसाबले यसमा चाहिँ आम नेपाली महिला फुटबल टिमले चाहिँ विश्वकप खेल्ने अवसर पनि महिला फुटबल टिमले चाहिँ चुकाउन हुँदैन, किनकि यो अवसर चुक्यो भने आगामी अरू अरू टुर्नामेन्टहरूमा पनि धेरै नै असर पर्न जान्छ जस्तो लाग्छ मलाई। यहाँहरूलाई के लाग्छ कमेन्ट बक्समा भनिदिनु होला है त।
गराउनेछु। र विशेष गरेर युट्युब च्यानलमा पनि आफ्नै कार्य व्यस्तताको कारण भिडियो चाहिँ मैले धेरै नहालेको गर्दाखेरि यहाँहरूलाई मेरो भिडियो चाहिँ एकदम कम मात्रामा आउने भएकोले चाहिँ त्यो भएको हिसाबले चाहिँ आज एउटा भिडियो बनाउँदैछु। किनकि धेरै समयपछि चाहिँ मेरो युट्युब च्यानलमा आज एउटा भिडियो हाल्दैछु। र विशेष गरी अहिले चाहिँ अन्डर 19 च्याम्पियनसिप 2025 भइराखेको अवस्थामा चाहिँ हिजोको खेल चाहिँ यहाँहरूले पक्कै पनि हेर्नुभयो होला। हिजो चाहिँ श्रीलङ्का भर्सेस नेपाल थियो, तर नेपालले चाहिँ एकदम सहजै जित निकाल्न चाहिँ सफल भएको छ। किनकि अहिले अन्डर 19का टिममा जति पनि सहभागी हुनुभएका खेलाडीहरू एकदम तन्दुरुस्त र मजबुत तरिकाले अगाडि बढिरहेको म चाहिँ देख्छु। र विशेष गरी योभन्दा अगाडिको टुर्नामेन्टहरूमा पनि अन्डर 19ले नै आगो बालेको धेरै रेकर्डहरू छन् र यसै गरी अन्डर 19 मेन्स फुटबल टिम अगाडि बढिराखेको हामी हेर्न चाहन्छौँ। र त्यो सँगसँगै विशेष गरेर एएफसी एसियन्स वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन लागिरहेको हुँदाखेरि वुमन्स टिमको लागि पनि एउटा ठुलो अपर्च्युनिटी हो यो, किनकि यो खेलले नै वुमन्स टिमलाई चाहिँ विश्वकप खेल्नेको यात्रा तय गर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई पनि के लाग्छ त्यो पनि कमेन्ट बक्समा भन्दै जानुहोला। त्यसै गरी अब आउने एएफसी वुमन्स च्याम्पियनसिप 2026 अस्ट्रेलियामा चाहिँ बृहत रूपमा हुनेछ र त्यहाँ चाहिँ हाम्रा नेसनल टिम्स वुमन्स टिम पनि सहभागी भएर चाहिँ वर्ल्ड कपको बाटो तय गर्नेछ भन्ने मलाई लाग्छ। र विशेष गरी मलाई लाग्छ वुमन्स टिमले यसपालिको एएफसी एसियन्स वुमन्स टुर्नामेन्ट 2026 चाहिँ सहजै रूपमा जित निकाल्न कठिन पनि छ, किनकि नेपाली वुमन्स टिम चाहिँ एफ समूहमा परेको हिसाबले ऊ परेको समूहमा एकदम ऊभन्दा 2-3 गुणा बढी ऱ्याङ्किङको हिसाबले एकदम कडा प्रतिस्पर्धी उज्बेकिस्तान पनि परेको हुँदाखेरि नेपाललाई उज्बेकिस्तानलाई जित्न निकै कठिन पर्नेछ। तर मलाई लाग्छ नेपाली महिला फुटबलमा पनि धेरै एक्सपिरियन्सहरू लिएका खेलाडीहरू छन् र म अलिकति ढुक्क छु भन्ने मलाई लाग्छ। र यहाँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला। र यसपालि वुमन्स टिमबाट एकदम नेतृत्व गर्ने खेलाडीहरू पनि छन्, किनकि हामीसँग नेसनल इन्टरनेसनलबाट अनुभव बटुलेका खेलाडीहरू पनि पर्याप्त मात्रामा छन् र त्यसै गरी लोकल टुर्नामेन्टहरू खेलेर आएका अनुभव खेलाडीहरू पनि छन्। त्यस्तै गरी नेसनल अथवा इन्टरनेसनलमा चाहिँ खेल्ने खेलाडीहरू रेखा पौडेलको त कुरै नगरौँ, अहिले दुबईबाट खेलिरहेका छन्। र त्यसै गरी अहिलेको वुमन्स टिमका क्याप्टेन एन्जिला थुम्बापो ग्रिसको क्लबबाट चाहिँ खेलिरहेको अवस्थामा उहाँले पनि अन्तर्राष्ट्रिय जगतमा छाप बसाइसकेको हुनाले उहाँको अनुभव एक्सपिरियन्सहरू पनि हामी एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने खेलमा देख्नेछौँ। र त्यसै गरी साम्बाको कुरै नगरौँ, मैले बढी भन्नुभन्दा पनि यहाँहरूलाई मभन्दा बढी जानकार होला, किनकि अहिले फ्रान्सको क्लब ग्याङ्गङ भन्ने क्लबमा चाहिँ आबद्ध भएर चाहिँ नेपाली चेलीले चाहिँ नेपालको एउटा शान बढाएर चाहिँ आफ्नो मेहनत परिश्रम गरिरहेकी चेलीले पनि एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा पनि धेरै नै राम्रो खेल्छ भन्ने हामी आशा गरौँ, किनकि यो एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने खेलले चाहिँ नेपाली महिलाहरूलाई एउटा ठुलो अवसर पनि दिएको छ, किनकि यो खेलबाट नै नेपाली महिलाहरूले विश्वकपको यात्रा सुरु गर्दैछ। किनकि आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई चाहिँ वुमन्स टिमले विश्वकप खेलेको हेर्ने ठुलो आशा इच्छा भएको हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो सपना पनि पुरा हुन्छ, किनकि अवश्य हुनुपर्छ। त्यो भएको हिसाबले गर्दा चाहिँ अब आउने एएफसी वुमन्स च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुन गइरहेको छ। त्यो खेलमा चाहिँ नेपाली टिमहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र यहाँहरूलाई पनि के लाग्छ आफ्नो विचारमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा राख्दै जानुहोला। र अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूलाई यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र यदि तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने सब्सक्राइब गर्नुहुने भ्युअर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आगामी दिनमा चाहिँ यस्तै यस्तै खालका भिडियोहरू बनाउँदै जानेछु र रातो बेल आइकनलाई थिच्नुहोला, किनकि त्यो थिचिसकेपछि आगामी मैले अपलोड गरेको भिडियोहरू चाहिँ यहाँहरू सामु आउन चाहिँ एकदम सहज हुन्छ। त्यो भएको हिसाबले गर्दा चाहिँ बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला है त। See you next video.